आगामी चुनावमा गठबन्धनको सम्भावनालाई लिएर राज्यका दुई प्रमुख विपक्षी नेता सिक्किम क्रान्तिकारी मोर्चाका अध्यक्ष पीएस गोले र हाम्रो सिक्किम पार्टीका उपाध्यक्ष भाइचुङ भुटिया बीच सोमबार एउटा महत्त्वपूर्ण बैठक सम्पन्न भयो। राजधानीको एउटा होटलको कोठामा सम्बन्धित विषयमा दुई नेता मात्र बसेर लगभग 50 मिनट कुराकानी गरे। पछि पत्रकारहरूलाई सम्बोधन गर्दै बैठक सफल भएको दुवैले बताए। सिक्किम र सिक्किमेको हितमा सहकार्य गर्ने बारे बैठकमा सकारात्मक कुरा भएको बताउँदै आगामी 31 जनवरीको दिन दुवै पार्टीका केन्द्रीय कार्यकारी सदस्यहरूको उपस्थितिमा दोस्रो चरणको बैठक बस्ने पनि तिनीहरूले जानकारी गराए। गोले र भाइचुङ दुवैले गठबन्धनलाई लिएर कुरा एक कदम अघि बढेको आशय व्यक्त गरेका छन्।
विशेष गरेर आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि हाम्रो सिक्किम पार्टीको आदरणीय उपाध्यक्ष श्री भाइचुङ भुटियासँग हाम्रो भेटघाट भयो र हाम्रो एकदमै भेटघाट एकदमै पोजिटिभ भयो र विशेष गरेर हामी सिक्किम र सिक्किमे जनताको लागि हामी एकदमै मिलेर काम गर्छौँ, दुईटा पार्टी मिलेर एकदमै काम गर्छौँ र हामी भविष्यमा हाम्रो जति पनि प्रोग्रामहरू छ हामी सिक्किम र सिक्किमे जनताको लागि एकदमै अगाडि बढाएर लाने हामीले बातचित भयो र हाम्रो सबै कुराहरू, धेरै कुराहरू सिक्किमको इस्युजहरू बारेमा जति पनि मुद्दाहरू छ त्यो बारे पनि कुरा भयो र हामी फेरि पनि अब 31 जनवरीमा हामी फेरि पनि हाम्रो एक्जिक्युटिभ कमिटीसँग, हाम्रो अरू पनि लिडरसँग हामी फेरि पनि भेटघाट गर्छौँ।
Sir, you want to speak?
आजको मिटिङ धेरै धेरै राम्रो भयो, धेरै पोजिटिभ, दुइटै पार्टीको कुराहरू हाम्रो इस्युजहरूमा धेरै राम्रो डिस्कसन भयो र फेरि हामीले यो हाम्रो 31 जनवरीको दिन दुइटै पार्टीको सिइसी मेम्बर्सहरूसँग हामी बस्ने फेरि एउटा प्लान राखेको छौँ र त्यसको बादमा हामीले धेरैवटा फेरि डिस्कस गरेर फर्दर जान्छौँ र जुन प्रकारको डिस्कसन इस्युजदेखि लिएर अरू अरू इन टर्म्स अफ कोलिसनदेखि लिएर भनौँ कि सब डिस्कसहरू राम्रै भयो र हामी फर्दर यो डिस्कसनलाई अझै पनि मजबुत बनाउनु लागि हामी हाम्रो सबै सिइसी मेम्बर्स, हाम्रो सिक्किम पार्टी र सिक्किम क्रान्तिकारी मोर्चाको सिइसी मेम्बर्सहरूसँग बसेर नै यो फैसला हुन्छ। यहाँ मलाई लाग्छ कि म आफू एक्लैले हाम्रो सिक्किमको लागि डिसिजन लिन सक्दिनँ र हाम्रो उहाँ सायद एसकेएमको पनि गोले साहब हुनुहुन्छ, तर उहाँको पनि सिइसी मेम्बर्सहरूलाई सोधपुछ गरेर डिस्कस गरेर नै गर्नुहुन्छ र त्यही प्रकारले हामी चाहन्छौँ कि सिइसी मेम्बर्सको पनि 31 जनवरीमा भेटेर हामी फर्दर डिस्कस गर्नेवाला छौँ र धेरै धेरै राम्रो, धेरै पोजिटिभ डिस्कसन भयो र आउने दिनमा जुन पिएस गोले साहबले भन्नुभयो, हामी मिलेर सिक्किमको जनताको लागि हामी काम गर्नेछौँ र हाम्रो पार्टीको एउटै थियो, हामी जब स्टार्ट गऱ्यो हाम्रो सिक्किम या गोले साहबको पनि सायद त्यही होला कि सिक्किमको जनता र सिक्किमको लागि हामी काम गर्न चाहन्छौँ र अहिले जुन प्रकारले जनताको माग छ हामी त्यही प्रकारले हाम्रो पार्टी र एसकेएम पनि काम गर्नेवाला छौँ।